बोल्न थालेपछि यिनीहरू हल्ला गर्न चुप लाग्यो। अहिले समूहहरू जाँड खाएर बारी
他在这想呢，咋唱下一句？
अनि त्यस पछाडि मसला ससला अनि नुनसुन हालेर टक्क गर्नुपर्छ। Nepalese barbecue chef in China भने जस्तो भयो। त्यो भाले पनि एक दिन त्यहाँ छ। गाई खाने टोलीलाई यहाँ चर्र मजाले रेडी भएको छ।
最后一名肯定被班主任骂惨了。啊，最后一 名好像是爸爸还一班来着。
यस्तो भइरहेछ यहाँ। ल, आजको दिपेन्द्र नेपालिज इन चाइनाको नयाँ भिडियोमा सबैलाई स्वागत तथा एकदम धन्यवाद। भिडियो हेरेर साथ दिने, सब्सक्राइब गर्ने सबैलाई एकदम धेरै धेरै धन्यवाद।
最后一名，
आजको भिडियो चाहिँ विशेष त चाइनिज बार्बिक्यू कसरी बनाउने भन्नेमा हुन्छ।
还得了。
अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी बाटोमा हो। अहिले पानी परिरहेछ बाहिर एकदम ठुलो। एकैछिनमा एक मिनटमा हामी पुग्छौँ ठाउँमा। म बोल्न थालेपछि यिनीहरू हल्ला गर्न चुप लाग्यो। ए आइपुग्यो हाम्रो रेगुलर स्टेसनमा। सामानहरू झिक्ने कार्यक्रम भइरहेछ। उहाँ एउटा टेन्ट, यहाँ एउटा टेन्ट राखेर रमाइलो गरिरहेछ। टेन्ट पनि नयाँ हो, एकदम भर्खरै किनेको। रक्सी सक्सीहरू ओसार पसार गर्ने कार्यक्रम गरेका छन्। सब कुरा किनेर अघि राखेको हो कि बिहान। तर आज पानी परेर
冷啊！
हेलो हेलो,
牛肉肉切完了。
त्यो चुरो थियो। यो चाहिँ बङ्गुरको मासु है। यसरी यस्तो सानो सानो स्टिकमा यहाँ कार्यक्रम भइरहेको छ। अझ यस्तो यस्तो खाले स्टिक छ है।
有没有一次性手套？
अनि ससेज पनि छ, यो ससेज, यो पनि बार्बिक्यू। विभिन्न अब मासुहरू छन् यहाँ, कति चाहिँ नकाटेको रहेछ। उहीँ काट्न पाइन्थ्यो कि बिहान काटिएन कति चाहिँ। ल सब मासु हो यो। बार्बिक्यूको भाँडो यहाँ रेडी भएको छ के अरे, यहाँको रेगुलर गाउँले भाँडो हो। अनि खोल चाहिँ यस्तो हुन्छ कि यस्तै यस्तै कोलहरू हुन्छन्। अब यी कोलहरू एकदम विभिन्न प्रकारका हुन्छन्। खास चाहिँ यो भाँडो अनुसार किन्नुपर्छ होइन। अब कुनै खास यो भाँडालाई यो चाहिँ ठुलो हुन्छ कि यहाँ राख्दाखेरि, यो चाहिँ सानसानो पिस बनाएर टक्क राख्दाखेरि हुन्छ। अनि अर्को सानसानो किनेर नि किन्नु पनि पाइन्छ कि र त तिनीहरूले किनिन्छन्। यो पनि राम्रै हो। खास चाहिँ कोल चाहिँ एकदम राम्रो हुन्छ, हुनुपर्छ बार्बिक्यू बनाउनु, किनभने कोल चाहिँ गनाउने धेरै आगो लाग्ने भयो भने चाहिँ अब मासु राम्रो हुँदैन। अनि यो यस्तो कोलहरू चाहिँ यिनीहरू खास नर्मल कोललाई पेलेर अनि मेसिनले बनाउँछ कि त्यो अब जस्तै अब ब्रेड के अरे नुडल्सको साइज निक्ले जस्तै कस्तो साइज बनाउने, कति डेन्सिटीको सबै बनाउने, त्यो चाहिँ कोल कम्पनीहरूले बनाउँछन् कि। यहाँ चाहिँ अब यस्तै बार्बिक्यूको लागि थरी थरी कोलहरू बनाउने चाहिँ पसलहरू भन्नाले फ्याक्ट्री नै हुन्छन् यहाँ चाहिँ। बार्बिक्यू बाहेक स्पेयर रिब्स यहाँ चाहिँ तुन छायो भन्छन् के अरे। यो चाहिँ हाम्रोमा तरकारी पकाए जस्तै हो, तर यो धेरै बेर उमालेर पकाएर अनि त्यो सफ्ट बनाउँछ कि। यो चाहिँ यो ट्रेडिसनल यिनीहरूको डिस नै हो। मासु चाहिँ भाँडामा पानीमा हालेर पखाल्ने कार्यक्रम भइरहेछ। पकाउने चाहिँ यहाँ हो। पानी परिरहेछ आज मजाले। अब यहाँ यो हप्ता होइन अर्को हप्ता यहाँ चुलो बनाउने कार्यक्रम भएको छ। अनि यही चुलोमा चाहिँ त्यो भाँडो राउन्ड ठुलो कराईमा उमाल्ने हो। त्यो चाहिँ कराई आयो, यसरी पकाउने कार्यक्रम भएको छ। यो कुखुरा अझै यहाँ जिउँदो छ। सामान प्रिपेयर गर्ने कार्यक्रम भइरहेछ। भोक लागेर मकैको ब्रेडमा भित्र ससेज हालेर खाने कार्यक्रम भएको छ।
那你家那边搁哪照的？
长春。
长春。
那国际会议。
不是，那有结婚证，为啥还得？
प्रिपरेसन हुने कार्यक्रम जारी छ, के के भइरहेछ अब म देखाउँछु है त। यहाँ आलु छ, यहाँ लसुन ससुन छ, सब मेरो प्रोग्राम हो यो चाहिँ। काट्ने नकाटिकन लिएर आएहरू सब
来了，来吧。
来来来了，哎来了。
काट्न परिरहेछ। यहाँ बार्बिक्यूहरू अघि नै भनिसके। यो पोर्क,
都丢到国外去了。
यो चाहिँ गाईको मासु हो, यो चाहिँ यो पकाएको ससेज हो, यो चाहिँ
Oh my god.
咱们是个背景儿。
यो काँचो sausage हो, यो चाहिँ फेरि यो चिकन
你姐 夫在这录那啥呢？拿个喝呢？
一会 儿那啥，那点我哥哥手的，拿那手的粥的锅盖
wings हो। अनि बनाउँदैछन्, चाँड पनि खाँदैछन् यिनीहरूले।
啊，
把这吃了就行啊。
त्यहाँ mushroom छ,
好嘞。
我别整灭了，
अनि
嗯呐，走吧。
我走了。
अरू के छ नि बाहिर पाक्दैछ।
加油啊！
केटाकेटीहरू मोबाइलमा busy छन्।
争 取考过啊！
यहाँ यो चाहिँ वाटरमेलन, यो चाहिँ यस्तो लसुन, के अरे लसुन र प्याजको बिचको यो।
考 过100 分啊！历史可以咋能多考5分。
अनि यस्तो यस्तो पनि छ, यो पनि अहिले पाक्छ। अनि के छ यहाँ हाम्रो नेपालमा यस्तो यस्तो काँक्रो चाहिँ प्रायः रोप्दैनन्, तर यहाँ चाहिँ यस्तो चल्छ है।
Uh-oh.
यो सनफ्लावर सिड हो, गार्लिक सार्लिकहरू छन्, ससहरू, यहाँ पिनट,
哎呀妈，我这都得找缝儿，我给。
त्यो चाहिँ टमाटो, यिनीहरू काँचै खान्छन्, फ्रुट जस्तो मान्छन् यहाँ चाहिँ। ल हालसम्मको अपडेट यही हो। अब एकछिनमा चाहिँ फेरि सकेपछि पकाउने कार्यक्रम हुन्छ। अनि ल सस राखेर यसरी बक्स तयार भयो, यसमा भित्र मिक्समाक्स सस राखेर चाइनिज प्लस नेपालिज हुन्छ अब मैले बनाउँदाखेरि। अनि खुर्सानी सुर्सानी अदुवा के अरे लसुन ससुन हालेर रेडी भयो। अहिले पछि चाहिँ बार्बिक्यूमै माथि राखेपछि पाक्छ। पानी पर्ने कार्यक्रम एकदम जारी छ, स्यारसुर पानी परिरहेछ। यस्तो छ कन्डिसन। यो यतापट्टिको चाहिँ यो गार्डन, फ्रुट गार्डन हो के अरे, हाम्रो नेपालीमा फ्रुट गार्डन भन्छन् के अरे, इङ्ग्लिसमा चाहिँ अर्चार्ड भन्दो रहेछन्। यो चाहिँ खास चाहिँ यहाँ आरुहरू छन् यहाँ प्रायः जसो आरु अनि के भन्छ स्याउहरू, हल्का स्याउ, धेरै चाहिँ आरु। आरु पनि विभिन्न किसिमका आरु हुन्छन् कि यो हाइब्रिड आरुहरू त अचम्म अचम्मका हुन्छन् यहाँ। मैले यहीँ चाइनामा ओहो सयौँ किसिमका आरुहरू, अनि आरु हामीले आरु पोखरा भन्छौँ के अरे पोखरामा, अनि तिनका थरी थरी ब्रान्डहरू हुन्छन्। अब सब अब प्रायः फ्रुटहरू चाहिँ हाइब्रिड गरेर नै बनायो भने त, नत्र त जङ्गली फ्रुटहरू त अब जङ्गली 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 केरा कस्तो हुन्छ, अब त्यही केरालाई हाइब्रिड बनाएर अब हजारवटा थरीका केरा छन् नि त अहिले, त्यस्तै जस्तो त हुन्। अनि त्यो भएर यहाँ चाहिँ चाइनामा चाहिँ अब यो सिटीमा चाहिँ इन्टरनेसनल एग्रिकल्चर रिसर्च सेन्टर छ कि यसमा चाहिँ अब यहाँ चाहिँ कति 7वटा देशको संयुक्त रूपमा यिनीहरूले चाहिँ रिसर्च गरेर आउँछन् सबै कुराहरू लिएर कृषि सम्बन्धी। त्यही भएर यहाँ नयाँ नयाँ जातहरू, एकदम नयाँ नयाँ हाइब्रिडहरू, यी जुन फलफुलका पनि एकदम छिटै निक्लिन्छन् कि यहाँबाट। अनि अब यहाँ चाहिँ मेन चाहिँ अब विन्टरमा एकदम हिउँ पर्ने भएर अनि यहाँ चाहिँ क्विक तयार हुने फलफुल मात्रै लगाउन सकिन्छ अनि सीमित जातहरू बनाएका हुन्छन् यस्तो ठाउँमा लगाउनु, किनभने अब यहाँ चाहिँ अक्टोबरमा हिउँ परिहाल्छ अनि अप्रिल मेसम्मै अनि अप्रिलसम्म त मजाले हिउँ हुन्छ यहाँ होइन। मेमा चाहिँ अलिक मेल्ट भइसकेको हुन्छ, पग्लन सुरु भएको हुन्छ। त्यस्तो ठाउँ भएको कारणले चाहिँ यहाँ चाहिँ छिट्टो तयार हुने अनि सीमित जातका फलफुलका बिरुवा मात्रै लगाउँदा रहेछन् होइन, मैले बुझेअनुसार। अनि एकदम राम्रा, अब हाम्रो अब नेपाल जस्तो हुँदैन नि त, यहाँ त अनुसन्धान दिनदिनै भइरहेको हुन्छ। अनि अब के कस्तो बनाउन सकिन्छ अनि के गर्यो भने चाहिँ राम्रो ब्रान्डहरू निक्लिन्छन्, अनि यो माटोलाई सुहाउने अथवा यो सिजन रिजन सबैलाई यो क्षेत्रलाई सुहाउने त्यस्तो तरिकाले यिनीहरूले बनाएको हुन्छन्। त्यो भएर चाहिँ अब यो मेरो चाहिँ यहाँबाट ब्लग चाहिँ पहिला पहिला पनि धेरै छन् होइन, अब विभिन्न किसिमका छन् के अरे, अब कति रमाइलो मात्रै यतिकै गराइन्छ। अनि चाहिँ आज चाहिँ विशेष चाहिँ मैले बार्बिक्यूहरू के कस्ता बनाउँछन्, कसरी बनाउँछन् भन्ने कुरालाई लिएर चाहिँ आजको भिडियो तयार पारेको हो के अरे। अब त्यसको साथसाथै यो गार्डनको पनि हल्का कुरा गरौँ न। यिनीहरू चाहिँ यी बाहिरतिर अब कता गए जाने कार्यक्रम गर्दैछन्। Why you take sausage?
They too want to eat, I stop.
महिला समूहहरू जाँड खाएर बारीतिर घुम्न गयो। अब फलफुल हेर्न जाने रे, फलफुलहरू त हरिया हरिया छन्, बल्ल बचिल्ला छन्। अब बल्ल बचिल्लाको फलफुल के हेर्नु सर, अब फलफुल पाकेपछि फेरि आइन्छ कि रे, कतिचोटि आइन्छ आइन्छ। त्यति बेला नि अब त्यही टपिकलाई लिएर अर्को ब्लग पक्कै बन्छ, अब पक्कै पनि बन्छ। अहिले चाहिँ खास यो मेन मेरो उद्देश्य चाहिँ बार्बिक्यू प्रायः यहाँ चाहिँ हाम्रो रेगुलर जस्तै हो कि यता निक्ला। अब यो केटाकेटीहरूको यो 3-4 दिन चाहिँ यिनीहरूको स्पोर्ट्स मिटिङ गेमहरू चलिरहेको थियो। अनि आज चाहिँ यिनीहरूको 11 बजी छुट्टी भयो, त्यही भएर केटाकेटीहरूलाई प्लस अब हामी पनि यसो रमाइलो गर्ने समय मिलाएर भनेर अनि निक्लिया हो। अनि मेन चाहिँ के हो भने अनि अब बाहिरतिर जाँदा आज पानी सानी पनि परेको छ, अब कति टेन्टहरू राख्ने, यहाँ घरमा भएपछि सजिलो हुन्छ नि त। त्यहाँ घर छ, यो एउटा त्यही एउटा साथीको गाउँको घर हो के अरे, मान्छे चाहिँ बस्दैन नि त, अनि यिनीहरू फलफुल गार्डन यहाँ भएको भएर सबै कुराहरू यहाँ छ, त्यो भएर सजिलो हुन्छ। यो चाहिँ हाम्रो गाउँले घर जस्तै हो कि, यहाँ चाहिँ सुविधा भइहाल्ने भयो के अरे। अब यहीँ त्यहीँबाट बल्ल सिटी सुरु हुन्छ, यो सिटीको एउटा कुना, पूर्वीय कुना चाहिँ यहाँबाट सुरु भयो। अब यो चाहिँ ती घरहरूलाई चाहिँ अझै मान्छेले गाउँ नै भन्छन्। अब यो डाँडो कटेपछि उता गएपछि हाम्रो अनि बस्ने ठाउँ सुरु हुन्छ, त्यस्तै छ। तल पनि छ गार्डन सब पर, अनि माथिको त रुखहरू धेरै भएको चाहिँ जङ्गल हो। ल भिडियो हेरिराख्नु भएको छ भने लाइक गर्नु नबिर्सिनुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने अब यस्तै यस्तै आजको चाहिँ बार्बिक्यू विशेष ब्लग भएको कारणले चाहिँ अब वेट गरिरहेछौँ। सब प्रिपेरेसन भयो, मेरो पनि हल्का काम छ त्यहाँ गएर, अनि यसो सुस्सो एउटा काम सल्टाउनु छ, अनि त्यो गएर आएर पकाउनु सुरु हुन्छ। अनि अर्को एकजना त्यो अघि यो पकाउने पनि त्यो जाँच रहेछ उसको, फेरि जाँच भएर जाँच दिन गएको छ, अनि 20 मिनट गयो आइहाल्ने रे, अनि त्यसपछि बल्ल सुरु हुन्छ। अब हाम्रो भेट एकछिन पछाडि हुन्छ। फेरि आयो आफ्नो क्याम्प। अब चाहिँ पकाउने खाने जाँड खाने सबै कार्यक्रम हुन्छ। अनि के के पाकिरहेको हुन्छ यहाँ, के पकाउनु सुरु पनि भएको छ, एउटा ठिटो आएर बनाउनु लाग्छ। केटाकेटीहरू यहाँ फाइट, यिनीहरू 10चोटि लडिसके अघि दुईजना चाहिँ।
一般还中的。
सेफले पकाउँदै छ अब यहाँ।
刷油干啥呀？别。
哎呀，你看我的吧，你我烤你还搁这操心，
烤一烤再刷油，先烤一会儿。
是吧？行，听你们的。
दोङबे पिपललाई सिकाउनु पर्दैन र क्या यहाँ चाहिँ barbecue बनाउनु।
Barbecue, very good.
忘了。
अघि कराईमा पकाएको चाहिँ यही हो। केटाकेटीहरू खाएर भागिसकेछन्, अब हामी हल्का खाऊँ पहिला। ल मेरो पनि पालो आयो, हल्का मैले पनि बनाइदिनु पऱ्यो नि। यहाँ पाक्दैछ। यो चाहिँ बिफ हो, गाईको मासु हो त्यो चाहिँ। अब म खाँदिनँ के अरे, यिनीहरू अब एकजना छ गाईको मासु नखाने, अनि म मात्रै हो। अनि अरू सब अब यहाँ त गाई नै फेमस हो फेरि। अब हाम्रो नेपालमा पो गाई खानु पाइन्न, अब प्लस अब हामी चाहिँ खाँदैनौँ नि हिन्दू धर्म मान्नेहरू अथवा नेपाली अब धर्म मान्नै पर्छ भन्ने छैन। अब बुढाबुढीहरू अब बाबाआमादेखि परापूर्वकालदेखि नखाएको भएर चाहिँ हामी चाहिँ खाइँदैन, खानै पर्छ भन्ने छैन नि त। इच्छा हुनेले खायो भयो के अरे, अब नहुनेले। यो चाहिँ ल्याम्प हो, यो चाहिँ भेडाको मासु। भेडाको मासु फेमस छ यहाँ, किनभने यहाँ चाहिँ खसी खाने भन्ने हुँदैन कि। ल यता चाहिँ घाम के अरे धुवान धेरै गएर यता सर्नु पर्ने भयो, यता सरेर बनाउनु पर्ने भयो। यसरी पहिला सर तात्न दिनुपर्छ मजाले, अनि त्यसपछि नुन सुन खुर्सानी सुर्सानी मसला के के हाल्ने हो, अनि तेल सेल हल्का सलसा लगाएर पकाइदिनु। किनभने यो चाहिँ अब यति सानो सानो छ कि यो छिट्टै पाक्छ। अब यति सानो पिस त यसो एकै मिनटमा पाक्छ कि, एक मिनट यसो यता, एक मिनट अर्को, अर्को मिनट चाहिँ तेल सेल मसला हाल्दैछ, चैट सकियो अनि पाकिहाल्छ, छिटो पाक्छ यो। अनि खाँदाखेरि मसला टन्न हाल्दाखेरि यस्तोमा अनि मजाले लाग्छ अनि टेस्टी पनि हुन्छ। अब हामी एसियनहरूलाई मनपर्ने टेस्ट हुन्छ कि, चाइनिजै मसला हाल्नुपर्छ होइन, मसला त नेपाली जस्तै हो। फेरि यहाँ चाहिँ अब तिलको चाहिँ त्यो धुलो धेरै मिक्स भए मसला हुन्छ यो कोरियान्डर अनि क्युमिन पाउडरमा तिलको मसला प्लस नुनसुन अनि एउटा टेस्टिङ पाउडर हुन्छ कि के भन्छ नि हाम्रो नेपालमा अजिनोमोटो भन्छ क्या नेपालमा, अब त्यो पनि मिक्स भएर चाहिँ हुन्छ। अब त्यो नमिसाइ नै हुन्छ के अरे, त्यस्तो खाले चाहिँ यहाँ छ। यो मिसाएर अनि चट्ट बनाउनु मिल्यो, छिटै तयार हुन्छ। ए मैले फेरि सब यहाँभित्र राखेर रेडी बनाएको छु, यसरी हल्लाएर राखिदिँदा हुन्छ। यहाँ चाइनिज ससहरू, सोया सस, ओइस्टर सस सब मिक्स भयो। गाई खाने टोलीलाई यहाँ चर्र मजाले रेडी भएको छ, रातो भएको छ। यो चाहिँ बेस्ट पार्ट हो फेरि यो के अरे रिब्सको मासु हो यो। चिकन विङ्सको पालो आयो, कुखुराको पखेटाको पालो आयो। यसरी पखेटाको यो बिचको भाग मात्रै काटेर यसरी यो यस्तो खाले अलिकति बलियो हुन्छ यो चाहिँ, यसमा मुनेर अनि यसरी पकाइन्छ। पहिला चाहिँ केही पनि हालेको छैन यहाँ, सब कुरा पछि हाल्ने हो यहाँ चाहिँ, यसरी पकाउने हो। अब यहाँ त प्रायः केटाकेटीदेखि बुढाबुढी सब प्रोफेसनल हुन्छ, प्रायः खाइरहेको हुन्छन् यस्तो कुरो। अनि त्यो भएर यो चाहिँ एकदम सिम्पल फुड जस्तो हो यिनीहरूको। अनि यहाँको नर्थ इस्टर्न बार्बेक्यू भन्ने एकदम फेमस बार्बेक्यू नै हो होल चाइना। यो पनि अरू देशहरूमा पनि नर्थ इस्टर्न चाइनिज बार्बेक्यू भनेर नामहरू देखिरहेको हुन्छन्, किनभने यहाँको टेस्ट चाहिँ एकदम स्पाइसी खाने, अब एकदम पिरो खानेहरूलाई बेस्ट टेस्टवाला टेस्ट हुन्छ यहाँ चाहिँ। ल पोर्क यहाँ चाहिँ चाड खाने मान्छेहरू यहाँ आउँदैछन् जाँदैछन्।
这是五花肉啊。
म चाहिँ पुरै अब एक राउन्ड मान्छे भइदिनु पऱ्यो नि त, अनि त्यस पछाडि फेरि मेरो सुरु भएपछि खाने मात्रै काम हुन्छ। बार्बेक्यू बनाउँदाखेरि चाहिँ चलाइरहनु हुँदैन कि, यसरी राखिदिएर छोडिदिनुपर्छ। दुई साइड एकचोटि मजाले पाकेपछि अनि बल्ल अनि अरू कुराहरू गर्नुपर्छ कि, नत्र चाहिँ टेस्टी हुँदैन। अनि मासु चाहिँ एकदम साह्रो हुन्छ कि चलाचलाई गऱ्यो भने सर एकचोटि ततायो अनि अर्कोचोटि सर ततायो अनि त्यसपछि हल्का तेल लगाइदियो अनि त्यस पछाडि मसला ससला अनि नुनसुन हालेर टक्क गर्नुपर्छ। केटाकेटीहरू उहाँ गएर इन्जोय गरिरहेछन् बार्बेक्यू, फेरि उनीहरूको आफ्नो छ फेरि रमाइलो। ल यी यहाँ यस्तो यो अब यो त एकपट्टि पाकिसकेको लाग्छ, पुरै बोसोहरू उम्ले जस्तो भएको छ नि त। यो बोसोहरू उम्ले जस्तो भएपछि अब यस्तो चेन्ज गरिदिन हुन्छ यतापट्टि यसरी, अनि फेरि यो तल फर्कायो। अनि यस्तो यो स्टिक चाहिँ यस्तो हुनुपर्छ कि यो यस्तो स्टिक भयो भने चाहिँ सजिलो हुन्छ, किनभने यो दुई साइड फर्काउन सजिलो हुन्छ। ल यता यसो पाक्यो, अब अर्कोतिर पकाऊँ अनि फेरि अर्को दुईचोटि राउन्ड गर्दा रेडी हुन्छ कि, धेरै बेर टाइम लाग्दैन। यो चाहिँ यो अघि नपाकेर चाहिँ आलु दुइटा र यो मसरुम हो के अरे, मसरुम त पाकिसक्यो होला, आलु नपाकेर फेरि पकाएर आयो। स्थिति यस्तो छ, पकाउनु पनि दुःख गर्नुपर्छ, टेक्निक हुनुपर्छ, यत्तिकै कहाँ हुन्छ भनेर मात्रै यस्तो भनेर मात्रै मिठो पनि बनाउनु पऱ्यो। त्यहाँ छ नि त। मेरो च्यानल चाहिँ अब सानो अडियन्स माझ गए पनि अब मैले प्रायः चाहिँ इम्पोर्टेन्ट कुराहरू अथवा दैनिकमा हाम्रो आइपर्ने अथवा गर्नुपर्ने सामान्य कुराहरूलाई समेटेर बनाइरहेको हुन्छ। प्लस यहाँको चाहिँ अब मान्छेहरूलाई त्यति थाहा हुँदैन नि त, यता के गर्छन् कसो गर्छन्। यो पनि चाइनाको फेरि अलिक पपुलर ठाउँ होइन, अलिक परकै ठाउँ हो, नयाँ ठाउँ हो। त्यो भएर यहाँको चाहिँ रहनसहनको बारेमा धेरै जसो मैले गराइरहेको हुन्छु। अब प्रायः चाहिँ मान्छेलाई अब फुड चाहिँ अलिक एट्र्याक्टिभ नै हुन्छ कि, अब खाने गर्ने भन्दा नि यो प्रोसेस चाहिँ रमाइलो हुन्छ, प्लस अनि ज्ञानवर्धक पनि हुन्छ। त्यो कारण चाहिँ मैले प्रायः चाहिँ फुडमा जोड दिइरहेको हुन्छ कि अरूभन्दा नि, अरू सामान्य कुराहरूभन्दा नि। त्यो भएर तपाईँलाई कस्तो लाग्छ यो, ल कुखुरो पनि कराए उहाँले, कस्तो लाग्छ यो भिडियो, यस्ता भिडियोहरू कमेन्टमा कमेन्ट पनि गर्नु होला, अब सेयर पनि गर्नुहोस् साथीभाइमा छ, अब आफ्नो यताउता माझ सक्नुहुन्छ भने। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, यस्तै यस्तै कुराहरू आइरहेको हुन्छ भविष्यमा।
म चाहिँ प्रायः जसो हरेक हप्ता एउटा भिडियो राख्छु। अनि मेरो चाहिँ फेसबुक पेज पनि छ, त्यहाँ चाहिँ प्रायः चाहिँ दिनदिनै पोस्ट गर्छु होइन, किनभने सानोतिनो कुराहरू हुन्छ त्यहाँ चाहिँ, सानोतिनो क्विक कुराहरू अनि इम्पोर्टेन्ट कुराहरू। अब फेसबुक पेजमा चाहिँ दिपेन्द्र इन चाइना भन्ने फेसबुक पेज छ, अनि युट्युब चाहिँ यो नेपालिज इन चाइना भइहाल्यो। अनि यसरी यहाँको अब मेरो भिडियोलाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। अनि यो अब तपाईँको सानो सहयोगले गर्दाखेरि यस्ता यस्तै कुराहरू धेरै माझ पुग्छ नि, त्यो भएर सहयोगको अपेक्षा। चेस। भित्र फेरि बियरको उहाँ कम्पिटिसन चलिरहेछ, म चाहिँ जोइन भएको छैन अहिलेसम्म, एकछिनमा जोइन हुन्छ। जोइन भएपछि खाएपछि रक्सी खाएपछि फेरि ब्लग सक भन्ने कुरा नि अब कता पुग्छ पुग्छ के फेरि, अनि त्यो भएर खासै राम्रो हुँदैन नि त। त्यो भएर त्योभन्दा अगाडि नै हल्का फुल्का गरौँ न भनेर हो। खुर्सानी पनि हाल्ने कार्यक्रम भयो, रेडी भइसक्नु लाग्यो चाहिँ। अब अर्को राउन्ड अर्कोपट्टि घुमाएपछि यो चाहिँ रेडी हुन्छ। ए मसला ससला खुर्सानी सुर्सानी त अब हाम्रोतिर जहाँ पनि पाइन्छ नि। यो चाहिँ सोया सस हो, खासै त्यस्तो नौलो नयाँ कुराहरू छैन। तर प्रोसेस त मासु काट्ने कसरी, अब सानो सानो पिस बनाउने अनि एकै नासको पिस बनाउने, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ कि, किनभने पकाउँदाखेरि एकै नासले पाक्छ अनि एक नासले चट्ट पाक्दाखेरि खाँदाखेरि स्वादिष्ट हुन्छ नि त। अर्को राउन्ड पनि आयो, यतापट्टिको भेडा हो के अरे, यो चाहिँ पोर्कको कुरकुरे हड्डी हो, कता कताको यो ढाडसाडतिर नि अलिकति बाँको कुरकुरे हड्डी, त्यो चाहिँ टोक्न मिल्ने हड्डी, वरपर मासु सासु बोसो हुन्छ के अरे, मिठो हुन्छ। पोर्क चाहिँ मजाले खाइन्छ। अब बाहुनको छोरो भयो भने पोर्क चाहिँ अब नेपालबाटै दबाई हो, नेपाल छोडेको 20 वर्ष भयो ठ्याक्कै, प्रायः सधैँ खाइन्छ। पहिला म एकचोटि स्कुल पढ्दाखेरि भेजिटेरियन नै थिएँ, 3-4 वर्षै भेजिटेरियन थिएँ। खासै मासु खाने इन्ट्रेस्ट चाहिँ होइन, तर नेपाल छोडेपछि, नेपाल होइन नेपाल छोड्नु अगाडि नै अब रक्सी खाने बानी भएर मासु धेरै खाने भइँदो रहेछ कि। आगो बल्छ यसरी, त्यही भएर कोइलालाई चाहिँ हल्का ध्यान दिएर अलिकति डढाउनु पर्छ। ल धुवै धुवा कस्तो भएको छ, धुवै धुवाको ब्लक भयो जस्तो भयो। यसरी सर बार्बिक्यू राख्दा चाहिँ रहरै लाग्दो हुँदो रहेछ यी। ल barbecue chef, Nepalese barbecue chef in China भने जस्तो भयो। यही रमाइलो आज चाहिँ घाम नलागे भएर अब पानी परिरहेछ, साह्रो सुरो परिरहेछ अझै पनि, त्यो भएर अनि हल्का केटाकेटीहरू बाहिर उठ्नु पाएको छैन, हामी पनि बाहिर बसेर खाइन्थ्यो होला, घाम लाग्यो भए अब भित्र छन्, त्यो भएर एक थरी भित्र एक थरी बाहिर जस्तो भयो। मेरो चाहिँ यो लास्ट हो, अनि त्यसपछि म पनि भित्र जान्छु। यस्तै छ, के गर्नु खाने भनेपछि यहाँ अब फेरि यहाँ यिनीहरूको जहिले प्रायः ग्यादरिङ चाहिँ धेरै हुन्छ कि, कहिले रेस्टुरेन्टमा, कहिले बाहिर, कहिले कता, कहिले के, चलन यहाँको। त्यो भएर चाहिँ यो चाहिँ अब अप्ठ्यारो मान्नेहरू नि हुन्छ नि, यस्तो कति खानेकुरा देखा भन्ने मान्छेको हुन्छ, तर खानेकुरा देखाउने उद्देश्य होइन, यहाँको रहन सहन देखाउने चाहिँ त्यो चाहिँ त्यसको एक्सप्लेनेसन गर्ने चाहिँ मेन उद्देश्य हो के अरे। त्यो अब त्यसरी लिनु होला अब इनकेस तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने पनि। अब यहाँबाट पनि सिक्ने कुराहरू हुन्छ नि, त्यो भएर चाहिँ राम्रो कुरा लिनुहोस्, नराम्रो कुरा नलिनुहोस् भन्ने मेरो चाहिँ भिडियोको मेन उद्देश्य। पछि चाहिँ यस्तो सर यस्तो हुन्छ ल, धुवा धुवा। त्यो भाले पनि एक दिन त्यहाँ छ, त्यो पनि यो पेटमा। मेरो कार्यक्रम सकियो अब है, अझै यिनीहरूले बनाउँदैछ नि केटाकेटीहरू, उहाँ खेल्ने कार्यक्रम छ। अब यो चाहिँ
这是啥 DV 是吗？
GoPro。
ल अब चाहिँ यिनीहरू चाहिँ हल्का जाँड लागिसकेको छ।
Action 不 开始
अब म चाहिँ बल्ल अब यो वदामा चाहिँ
啊！
运动开门。
明白了，明白了，明白了。
okay chess.
来，哎，是。
OK，cheers，来吧，这位人全了。
我饮料呢？
Happy rainy day.
你们喝水不？饮料不？
यो चाहिँ सिपी हो, यो चाहिँ यस्तो हुन्छ यो भित्र।
सबै जाँडसाँड खाएर टल्लु भइरहेछ। अब गाडी चाहिँ कसले ल्याउने, केटाकेटीलाई कसले ल्याउने भन्ने यहाँ प्रब्लम भएको छ फेरि।
要么有阳光晒的，
大姐，我说我差就你能信吗？
你还得留点草。
ल हाम्रो अब यो जण्या कार्यक्रम चाहिँ गइरहेछ। अब फेरि बियर फेरि अर्डर गर्ने, ल्याउने, खाने कार्यक्रम भइरहेछ। अब यस्तै नै हो खासै। अब नयाँ नौलो चाहिँ अब खासै छैन होइन, यो खाने मात्रै हो। अब यति नै होला आजको ब्लग होइन। अब कस्तो लाग्यो, के कस्तो कमजोरी भयो अब तपाईँहरूको जिम्मामा। केही छ भने कमेन्टमा कमेन्ट चाहिँ लेख्न नबिर्सनु होला। अब हाम्रो भेट चाहिँ अर्को हप्ता हुन्छ। अर्को हप्तासम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye.
我姐夫俩要胡子剃了你。
帅吗？
那都是
海浪
把轻海浪
把真
轻轻地摇，年轻的水兵头枕着
波涛，面带着微笑。
咋唱下一句？